नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म त्यस्तो एउटा न्यायको देवता, जुन एउटा न्यायको राशि, जुनले जीवनमा जे देखिन्छ त्यही स्पष्टसँग ऐनाको काम गर्न सक्ने राशिको बारेमा, त्यो पनि यहाँको लागि प्रेममा तपाईँ असफल हुनुभएको छ। तपाईँ यदि वैदेशिक सम्बन्धी यात्राहरू गर्दै गर्दाखेरि तपाईँको कयौँपल्ट भिसाहरू रिजेक्ट भएको छ वा कतिपय कुरा तपाईँले पिआरका प्रोसेसहरू, कतिपय काम कार्यहरू गर्नको लागि तपाईँले अप्ठ्याराहरू चुनौती गर्न परिरहेको उपस्थिति छ। कतिपय महत्त्वपूर्ण प्रकारका परीक्षाहरू दिँदै जानुहुनेछ भने त्यो परीक्षाहरू तपाईँलाई कुन कुन महिनामा अथवा कुन कुन विषयवस्तुमा परिरहेका छन्, किन तपाईँलाई असफलता मात्रै भइरहेको छ, हो त्यस्तै असफलतै मात्रै भइरहनु भएको महानुभावहरूको लागि आजको भिडियो तपाईँको लागि छ। त्यस्तो एउटा राशि हो कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा धेरै कुराको लागि सहज बनाउनको लागि, जीवनमा सफलतै सफलताहरू प्राप्त गर्नको लागि एउटा अचुक रेमेडी, अचुक उपाय लिएर यहाँको माझमा म उपस्थित भइसकेको छु। यो भिडियोलाई तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढाउन चाहन्छु। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा अनेकौँ प्रकारको कष्टहरूको लागि, अनेकौँ पीडाहरूको लागि धेरै हदसम्म सहज बनाउने, किन असफलता मात्रै प्राप्त गर्नुभएको रहेछ भन्ने विषयवस्तुको जरैदेखि तपाईँको लागि बुझाउने प्रयास आजको भिडियोमा गर्नेछु। तपाईँ तुला राशि भइकन नि तपाईँको लग्न भने मेषदेखि लिएर मीन लग्न छन् भने तपाईँको लागि हो आजको भिडियो, सबैको लागि समेटेको छु। किन भन्दा यो लग्नको बारेमा बनाइदिनुहोस्, यसो गरिदिनुहोस् भन्ने थियो नि तपाईँको चाहना हो, त्यही अन्तर्गतमा तपाईँको लागि आजको भिडियोले विशेष प्राथमिकता पाउँछ भन्ने महत्त्वपूर्ण अपेक्षा राखेको छु। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाखेरि 2083 साल समग्रमा तपाईँलाई कस्तो छ भन्दा 83 साल समग्रमा हेर्नुपर्दा तपाईँको लागि केन्द्रमा, त्यो पनि दसौँ घरमा, राज्य घरमा यहाँको लागि हेर्नु पर्दाखेरि हंस नामक राजयोग बनेको छ। जुन हंस नामक राजयोगले अनेकौँ प्रकारको दुर्गतिहरूलाई, अनेकौँ प्रकारको अरिष्टहरूलाई नाश गर्न सक्ने क्षमता केवल देवगुरु बृहस्पतिमा निहित रहन्छ। त्यो पनि कर्मस्थानमा रहेर यात्रा गर्दैछ देवगुरु बृहस्पतिले 2083 साल। तर समग्रमा सामान्यतया अलिअलि गरेर यसले अलि अतिचार गर्दा पनि गर्छ, तर यो अतिचार गर्दाखेरि लाभ हाउसमा पनि जान्छ। तर यो कारक ग्रहले गर्दाखेरि तपाईँको लागि जीवनमा अहिलेसम्मको जीवनको यो कालखण्डमा नबनेका समस्याहरू मात्रै प्राप्त गरेका अनेकौँ प्रकारका यहाँको लागि दुर्गतिहरूलाई विदा गरेर तिलाञ्जली दिएर तपाईँ सफलता पाउने यो वर्ष तपाईँको लागि बनिरहेको छ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै पनि प्रकारका शुभ कामहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन छ त? यदि तपाईँको तुला राशि छ, तुला लग्न पनि छ, वा तपाईँको भने सातौँ महिना अथवा तपाईँको कार्तिक महिनामा जन्म पनि भएको छ भने तपाईँको लागि जीवनमा तपाईँले कहीँ कतैतिर तपाईँले असफलता प्राप्त गरिरहँदाखेरि तपाईँले यो महिना त परेको छैन, एउटा महिना त तपाईँलाई जेठ महिना सबैभन्दा बढी अशुभको महिना हो। जेठ महिना नोक्सानीको महिना हो, फस्न सक्ने नोक्सानीको महिना। त्यसै गरी अर्को महिना भने असोज महिना हो, असोज महिना त फेरि आउँदैछ। त्यसैले गर्दा तपाईँको लागि यी दुईटा महिनामा तपाईँले सावधानी रहनुहोस्। तपाईँको राशि तुला पनि हो र तपाईँको जन्म कार्तिक महिना भएको छ र भने तपाईँको लागि हो यो भिडियो, तपाईँको लागि, र तपाईँले यहाँलाई ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति तपाईँलाई रहन्छ। र अरू कुन कुन राशिहरू शुभ रहन्छन् त भन्ने विषयमा हेर्नु पर्दाखेरि तपाईँको लागि नम्बर 1 त यहाँको लागि एउटा त तपाईँलाई मेष राशि पनि शुभ रहन्छ, अर्को कुरो कर्कट राशि पनि तपाईँलाई शुभ रहन्छ, अर्को कुरो तपाईँलाई सिंह राशि पनि शुभ नै रहन्छ, त्यसै गरी अर्को यहाँ तुला राशि पनि शुभ नै रहन्छ, धनु राशि पनि शुभ रहन्छ, त्यसै गरी मकर राशि पनि शुभ रहन्छ। बाँकी अरू राशि हो भने यहाँको लागि के हदसम्म सावधानी रहनुपर्ने हुन्छ। अब यहाँको लागि शुभ महिनाहरू कुन कुन रहन्छ त भन्दा यही महिना हो तपाईँलाई वैशाख महिना, त्यसै गरी यहाँलाई यो असार महिना पनि तपाईँलाई राम्रै रहन्छ हैन। त्यसै गरी साउन महिना, भाद्र महिना, कार्तिक महिना, त्यसै गरी यहाँको लागि हेर्नुपर्दा पौष महिना मध्यम रहने हो। सबैभन्दा राम्रो महिना वैशाख, श्रावण, त्यसै गरी यहाँलाई कार्तिक महिना अथवा माघ महिना सबैभन्दा सबसे उत्कृष्ट र मध्यममा यहाँलाई हेर्नुपर्दा फागुन महिना, असार महिना, त्यसै गरी भाद्र महिना र पौष महिना पनि तपाईँलाई मध्यम, अरू महिनामा के हदसम्म तपाईँलाई गएर ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने परिस्थिति रहन्छ। यदि तपाईँ सातौँ महिनामा तपाईँ जन्मिनु भएको छ भने तपाईँको जन्मेको महिनाबाट हेर्दाखेरि तपाईँको लागि जेठ महिनामा तपाईँले विवाह व्रतबन्धहरू गर्न मिल्दैन, तपाईँलाई वर्जित गरिएको छ। असोज महिनामा त यी कार्यहरू हुँदै हुँदैनन्, त्यो कुरा त तपाईँलाई टाढै रह्यो। तर समग्रमा भन्नुपर्दा विवाह व्रतबन्धहरू तपाईँ तुला राशि, तपाईँ कार्तिक महिनामा जन्मिनुभएका महानुभावहरूको लागि जेठ महिना र असोज महिनामा तपाईँलाई यी कार्यहरू जुड्दैनन्। र तपाईँ यदि विदेशतिर रहनुहुन्छ र पिआरहरू कतिपय कुराहरू लिइरहनु भएको छ भने अथवा चाहँदै गर्नुहुन्छ भने यी महिनाहरूमा मैले शुभ भनेका महिनाहरूमा, अघि भनेका महिनाहरूमा तपाईँले गर्नुभयो भने सबसे राम्रो रहन सक्छ। राशिमा पनि तपाईँलाई मेष राशि, कर्कट राशि, त्यसै गरी यहाँलाई सिंह राशि, तुला राशि, धनु राशि, मकर राशिहरू सबसे बेस्ट उत्कृष्ट राशिहरूमा पर्छन्। अरू बाँकी राशिहरू तपाईँलाई के हदसम्ममा नराम्रो र मध्यमहरू अन्तर्गतमा तपाईँलाई पर्छ। त्यसै गरी तपाईँको तुला राशि हो र तपाईँको वैशाखमा यदि जन्म भएको छ भने सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई सबैभन्दा बढी खराब महिनाहरू कुन कुन रहन्छ त तपाईँको जन्मिएको महिनाको अनुसारबाट? किन भन्दा सूर्य भनेको एउटा आत्मा हो हैन, मनोबल हो, जाँगर हो, जोस हो, हिक्मत हो, आँट हो। यो शरीरलाई पनि थाम्न सक्ने एउटा आँट भएको हुनाले तपाईँलाई वैशाखमा यदि जन्म छ र राशि तुला छ, तपाईँको लग्न वा तपाईँको लग्न भने मेष लग्न पनि छ वा तपाईँको जन्म वैशाखमा पनि हो भने तपाईँलाई सबसे महत्त्वपूर्ण खराब महिना यहाँलाई नोक्सानी हुने कतिपय महत्त्वपूर्ण काम कार्य गर्नलाई थातिराख्नुपर्ने महिना यहाँको लागि मङ्सिर र चैत महिना हुन्। यो महिना तपाईँलाई अशुभ छ। अरू बाँकी महिनाहरू यहाँको लागि समरमा हेर्नु पर्दाखेरि तपाईँको लागि शुभ र मध्यम उत्कृष्टहरू छ। सबैभन्दा उत्कृष्ट महिनाहरू कुन कुन छ त भन्दा तपाईँको लागि वैशाख महिना, त्यसै गरी यहाँको लागि श्रावण महिना, कार्तिक महिना, माघ महिना सबैभन्दा उत्कृष्ट छन् भने यहाँको लागि त्यसै गरी यहाँलाई हेर्नु पर्दाखेरि यो फागुन महिना, असार महिना, त्यसै गरी यहाँलाई गएर भाद्र महिना, पौष महिना तपाईँको लागि पनि मध्यम छ। अरू बाँकी कतिपय कुराहरू हेर्नुपर्दा अरू चाहिँ तपाईँलाई खराबमा अन्तर्गतमा पर्छ। यदि तपाईँ रिलेसनमा अथवा विवाह बन्धनहरूमा जोडिँदै गर्नुहुन्छ भने वृश्चिक अथवा तपाईँको वैशाखमा जन्म भएको छ भने तपाईँकोबाट मङ्सिरमा जन्म भएका र चैतमा जन्म भएका मान्छेसँग तपाईँको विवाह बन्धनहरू नगर्नु होला। तपाईँलाई व्रतबन्धहरू पनि तपाईँको लागि मङ्सिरमा र चैतमा गर्न मिल्दैन। अरू बाँकी परिस्थितिहरूमा तपाईँलाई गएर मिल्न सक्ने परिस्थिति छ। यदि तपाईँको जन्म भने जेठ महिनामा भएको छ, जेठ महिनामा भएको छ भने सबैभन्दा महत्त्वपूर्ण प्रकारको हेर्नुपर्दा यहाँलाई खराब महिनाहरू कुन कुन रहन्छ त भन्दा एक नम्बरमा त वैशाख महिनै तपाईँलाई खराब रहन्छ, कतिपय शुभ कार्यहरू नगर्नु होला, ख्याल गर्नु होला। अर्को भने यहाँलाई पौष महिना पनि तपाईँलाई अशुभ रहन्छ, यो महिना पनि तपाईँ ख्याल गर्नु होला। अरू बाँकी महिनाहरू यहाँलाई हेर्नुपर्दाखेरि मध्यम र तपाईँको लागि भने शुभ, निकै शुभहरू रहने महिनाहरू छन्। यी अरू महिनाहरू पनि तपाईँले कामहरू गर्नुहोस्। अब रहेको कुरो तपाईँको जन्म यदि वैशाखमा भएको छ भने तपाईँको जन्म यदि जेठमा भएको छ भने वैशाखमा जन्मेका मान्छेहरूसँग तपाईँको सम्बन्धहरू अथवा म्यारिड लाइफहरूसँग विवाह बन्धनहरूमा तपाईँ नजोडिनुहोस्। मेष राशि चाहिँ मिल्दैन र वैशाखमा जन्म भएको मान्छेहरूसँग तपाईँको विवाह बन्धनहरू जोड्न मिल्दैन। रहेको कुरो यहाँको लागि त्यसै गरी अर्को कुरो पौष महिनामा जन्मेको वा धनुराशि छन् तपाईँको विवाह बन्धनहरू गर्नको लागि जुर्दैन होइन। महिनाको हिसाबबाट हेर्दाखेरि यहाँलाई महिनामा चाहिँ जोड्दैन। पौष महिनामा र वैशाख महिनामा तपाईँ तुला राशिको विवाह बन्धनहरूमा जोडिनको लागि चाहिँ मिल्दैन। राशिसँग त नजाउँ, त्यति धेरै डिपमा त नजानुहोस्, त्यति धेरै डिपमा गयो भने त विवाह नहुन पनि सक्छन् तपाईँको लागि कतिपय कुरामा होइन। तर त्यति धेरै डिपमा जानु पनि परेन, तर ती कुरामा ख्याल गर्नुहोला। तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्रा गर्नुहुन्छ, जीवनमा एउटा शुभ कार्यहरू गर्नुहुन्छ भने यहाँको लागि कुन कुन कुराहरू सबैभन्दा बढी उत्कृष्ट छ त भन्दा एउटा जेठ महिना सबैभन्दा उत्कृष्ट छ, त्यसै अर्को भाद्र महिना सबैभन्दा उत्कृष्ट छ, त्यसै गरी मङ्सिर महिना तपाईँलाई सबैभन्दा उत्कृष्ट छ होइन। त्यसै गरी यहाँको लागि अर्को कुन महिना सबैभन्दा उत्कृष्ट छ त भन्दा फागुन महिना पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण उत्कृष्ट छ। अरू बाँकी परिस्थितिहरू तपाईँलाई गएर मध्यम छन्। मध्यम भन्दा नि यहाँको लागि गएर असोज महिना मध्यम छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को भनेको माघ महिना पनि तपाईँलाई मध्यम छ। अरू बाँकी त तपाईँलाई सबैभन्दा अशुभ छ, खराबमा छ, यो कुरा प्रष्ट भयो होला। त्यसै गरी तपाईँको यदि जन्म भने असारमा भएको छ, असारमा जन्म हुने बित्तिकै तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण शुभाशुभ कार्यहरू गर्नलाई, जुनसुकै शुभ कार्यहरू गर्नको लागि पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन छ त भन्दा एउटा जेठ महिना अशुभ छ। त्यसै गरी अर्को भने यहाँलाई माघ महिना सबैभन्दा अशुभ छ। यदि तपाईँको असारमा जन्म भएको छ भने तपाईँ तुला राशिको, यदि तपाईँलाई कुन महिनासँग जन्म भएका मान्छेसँग विवाह गर्न मिल्दैन त भन्दा यहाँलाई जेठमा जन्म भएको मान्छेसँग र माघमा जन्म भएको मान्छेसँग विवाह बन्धहरू गर्न मिल्दैन। त्यो कुरासँग अलर्ट रहनु होला, किन तपाईँकोबाट सिधै षडाष्टक अथवा तपाईँलाई द्वादश यो षडाष्टकहरू पर्न सक्ने हुन्छ। त्यो कारणले समस्याहरू आउन सक्छ लङ टर्मलाई भविष्यलाई हेर्दाखेरि। अब सबैभन्दा महत्त्वपूर्ण अत्याधिक धेरै शुभ कुन कुन महिनाहरू तपाईँलाई शुभ रहन्छ त भन्दा यहाँको लागि हेर्नुपर्दा एउटा असार महिना सबसे सबैभन्दा महत्त्वपूर्ण शुभ, त्यसै यहाँको लागि अर्को भनेको यहाँलाई असोज महिना पनि सबसे सबैभन्दा महत्त्वपूर्ण शुभ, त्यसरी अर्को पौष महिना पनि सबैभन्दा महत्त्वपूर्ण शुभ, त्यसरी अर्को यहाँलाई गएर चैत महिना पनि शुभ। त्यसरी यहाँको लागि हेर्नुपर्दा यहाँबाट गन्दाखेरि तपाईँलाई गएर एउटा सातौँ महिना कार्तिक महिना तपाईँको लागि गएर मध्यम, त्यसै गरी यहाँको लागि अर्को के छ त भन्दा यहाँको लागि हेर्नु पर्दाखेरि फागुन महिना पनि तपाईँलाई मध्यम, अरू बाँकी महिनाहरू खराबमा रहन्छन्। यो ढङ्गबाट तपाईँले काम कार्यहरूलाई थालनी गर्नुहोस्, राम्रो रहन्छ। त्यसै गरी तपाईँको जन्म भने यहाँको लागि श्रावण महिनामा जन्म भएको छ र तपाईँको राशि पनि तुलै हो भने तपाईँलाई लग्न पनि कर्कट पर्यो वा तपाईँको जन्म श्रावण महिना भएको छ भने सबसे महत्त्वपूर्ण खराब महिनाहरू कुन कुन छ त? जीवनमा धेरै कामहरू गर्नु छ, सरसापट दिनु छ, वैदेशिक सम्बन्धीको यात्रा गर्नु छ भने एक नम्बरमा त असार महिना, गएको असार महिना खराब छ तपाईँको जन्म महिनाबाट हेर्दाखेरि। त्यसरी अर्को एउटा खराब महिना भनेको फागुन महिना खराब छ। यी दुईटा महिनाहरूमा तपाईँ अलिकति अलर्ट रहनु होला, सावधान रहनु होला। तपाईँ लग्न पनि वा तपाईँको जन्म भने श्रावण महिनामा जन्म भएका महानुभावहरूको लागि हो। यहाँको लागि हेर्नु त यो महिनामा ध्यान दिनुहोस्। अब तपाईँलाई राशि पनि सबसे महत्त्वपूर्ण एकदम धेरै खराबहरू राशि कुन कुन पर्छ त भन्दा तपाईँको लागि एक नम्बरमा त मिथुन राशि पनि खराब रहन्छ हैन। त्यसै गरी अर्को एउटा कुम्भ राशि पनि खराब रहन्छ, त्यसै गरी तपाईँलाई गएर सिंह राशि पनि खराब रहन्छ र त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि धनु राशि पनि खराब रहन्छ। अरू बाँकी राशिहरूसँग तपाईँको सम्बन्धहरू राम्रो रहन्छन्, चाहे विवाह होस् चाहे तपाईँको पार्टनरसँग काम कार्य होस्, सबै कुराहरू शुभ रहन्छन्। यो ढङ्गसँग जोडेर काम गर्नुहोस्। अब व्रतबन्धहरू कुन कुन महिनामा जोड गर्न मिलेन त तपाईँको यदि श्रावण महिनामा जन्म भएको छ भने तपाईँ तुला राशिको असार महिनामा र यहाँको लागि त्यसै गरी फागुन महिनामा जोड्दैन, अरू महिनाहरूमा तपाईँलाई जोड्न सक्ने परिस्थिति छ। अब रह्यो तुला राशिको लागि तपाईँको भाद्र महिनामा जन्म भएको छ, तपाईँको जन्म भाद्र महिनामा छ वा तपाईँको लग्न सिंह छ भने तपाईँको लागि सबसे महत्त्वपूर्ण प्रकारका अशुभ महिनाहरू यहाँलाई खर्चहरू हुन सक्ने, नोक्सानीहरू बनाउन सक्ने, तनावहरू हुन सक्ने, झैझमेलाहरू हुन सक्ने, अप एन्ड डाउनहरू हुन सक्ने, फ्लक्चुएसनहरू आउन सक्ने महिना यहाँलाई हेर्नुपर्दा श्रावण महिना एक नम्बरमा सबैभन्दा बढी खराब र त्यसै गरी यहाँको लागि अर्को महिना हेर्नुपर्दा यहाँलाई गएर चैत्र महिना सबैभन्दा खराब। यी दुईटा महिनामा तपाईँ जोगिनु होला, यो महिना तपाईँलाई ध्यान दिनुपर्ने महिनाहरू। रह्यो कुरो तपाईँको लागि अशुभ अरू बाँकी महिनाहरू तपाईँलाई सङ्ग्रहमा शुभ रहन्छन्। अब तपाईँको लागि हेर्नु पर्दाखेरि कुन कुन महिना शुभ छ त भन्दा यहाँबाट चौथो तपाईँलाई है, यहाँ गर्दाखेरि एउटा भाद्र महिना तपाईँलाई सबसे सबैभन्दा महत्त्वपूर्ण छ काम, नयाँ काम थालनी गर्नको लागि। मङ्सिर महिना सबसे महत्त्वपूर्ण छ तपाईँको लागि। फागुन महिना पनि तपाईँलाई सबसे महत्त्वपूर्ण छ तपाईँको लागि। त्यसरी यहाँको लागि अर्को भने यहाँको लागि जेठ महिना पनि तपाईँको लागि सबसे महत्त्वपूर्ण छ कुनै पनि शुभ कार्य गर्नको लागि। र तपाईँलाई सबैभन्दा मध्यम यहाँलाई हेर्नु पर्दाखेरि पौष महिना मध्यम छ। त्यसै गरी यहाँको लागि हेर्नु त वैशाख महिना मध्यम छ। अरू बाँकी महिनाहरू खराब हुन्, तपाईँले आफैले बुझिसक्नु भएको परिस्थिति छ। रह्यो कुरो तपाईँको लागि यदि विवाह व्रतबन्धहरू गर्नको लागि कुन कुन महिनामा हुँदैन त भन्दा तपाईँ यदि भाद्र महिनामा जन्मिनु भएको छ भने चैतमा त विवाहहरू हुँदै हुँदैन र चैतमा व्रतबन्ध पनि तपाईँलाई गर्न जुर्दैन है। रह्यो कुरो श्रावण महिना पनि तपाईँलाई कतिपय यो व्रतबन्ध पनि हुँदैन, विवाह पनि हुँदैन। यो महिनामा तपाईँको काम कार्य गर्न नगर्नु होला, ध्यान दिनुहोस्, विचार गर्नु होला। अब शुभ महिनाहरू भनेका शुभ कर्म गर्नुहोस्। अब खराब राशि कुन कुन राशिसँग तपाईँको विवाह व्रतबन्ध गर्न मिल्दैन त भन्दा नम्बर एक त यहाँको लागि एउटा त कन्या राशिसँग विवाह गर्न मिल्दैन, अर्को कर्कट राशिसँग विवाह गर्न मिल्दैन। त्यसै गरी अर्को तपाईँलाई मकर राशिसँग मिल्दैन। रह्यो अर्को कुरो मीन राशिसँग तपाईँको विवाह व्रतबन्धहरू गर्न मिल्दैन। यी राशिमा पार्टनरसँग सहकार्यहरू गर्न पनि तपाईँलाई राम्रो रहँदैन, बुझिसक्नु भएको छ तपाईँले। अब तपाईँको जन्म यदि असोज महिनामा जन्म भएको छ भने महत्त्वपूर्ण जुनसुकै काम कार्य गर्नको लागि अशुभ महिनाहरू सबैभन्दा पहिला जान्न पर्नेछ। अशुभ महिना एउटा भाद्र महिना सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना, त्यसै गरी वैशाख महिना सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना। यी दुईटा महिनामा ठुल्ठुलो प्रकारको लेनदेनहरू कारोबारहरू सकभर तपाईँले नगर्नु होला है। गर्नुभयो भने यो महिनामा केही नोक्सान हुनसक्छ, तनाव हुन सक्छन् होइन, यी कुरामा ध्यान दिनुपर्ने महिना छन्। अरू बाँकी तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण शुभ महिनाहरू कुन कुन छ त भन्दा यहाँबाट गन्दाखेरि तपाईँको लागि यो असोज महिना सबैभन्दा महत्त्वपूर्ण शुभ महिना, त्यसै गरी तपाईँलाई गएर यो पौष महिना सबैभन्दा महत्त्वपूर्ण शुभ महिना, चैत्र महिना तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण शुभ महिना, त्यसै गरी यहाँको लागि अर्को भने असार महिना सबैभन्दा महत्त्वपूर्ण शुभ महिना। र अब म त मध्यम महिना कुन कुन छ त भन्दा एउटा माघ महिना तपाईँलाई मध्यम छ, त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को कुन महिना छ, जेठ महिना तपाईँलाई मध्यम छ, अरू बाँकी महिना तपाईँलाई खराब छ, बुझिसक्नु भएको छ। अब शुभ राशिहरूमा कुन कुन छ त भन्दा एउटा तपाईँलाई सबैभन्दा पहिला अशुभ राशि बुझ्नुपर्ने छ है। यहाँलाई सिंह राशि खराब छ, तुला राशि खराब छ तपाईँको लागि। अब रहेको कुरो मेष राशि खराब छ तपाईँको लागि, कुम्भ राशि पनि खराब छ। अरू बाँकी राशिहरू तपाईँलाई समग्रमा शुभ रहन्छ। अब अत्याधिक धेरै शुभ राशिहरू कुन कुन रहन्छ तपाईँको लागि भन्दाखेरि यहाँबाट गन्दाखेरि तपाईँलाई एउटा कन्या राशि शुभ रहन्छ, त्यसै गरी अर्को यहाँको लागि धनु राशि पनि शुभ रहन्छ, अर्को मीन राशि शुभ रहन्छ, त्यसै गरी मिथुन राशि पनि शुभ रहन्छ है। अरू भनेका शुभ अशुभ राशिहरू बाहेक अरू राशि मध्यम रहन्छन्। अरू रहेको कुरो तपाईँको जन्म यदि मैले कार्तिक महिनाको जन्म त तपाईँलाई भनिसकेको छु सुरुमा चाहिँ। अब तपाईँको जन्म यदि भने यहाँको लागि हेर्नु पर्दाखेरि कुन महिना भएको छ, मङ्सिर महिनामा तपाईँको यदि जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने, सावधान रहनुपर्ने महिना यस प्रकार छ। किनभने जुनसुकै शुभ कार्यहरू गर्दा पनि तपाईँ ख्याल गर्नुपर्ने महिनाहरू यहाँको लागि एउटा त यहाँलाई तपाईँको यदि मङ्सिरमा भएको छ भने कार्तिक महिनामा ध्यान दिनु होला, कुनै पनि शुभ कार्य नगर्नु होला। यो महिना आउँदैछ, ध्यान दिनुपर्ने हो। खर्चको, नोक्सानीको, झमेलाको, विवादको महिना हो यहाँको लागि हेर्नुपर्दा। अर्को यहाँबाट यहाँ गर्दाखेरि अर्को कुन हुन्छ महिना यहाँको लागि हेर्नुपर्दा असार महिना सबसे महत्त्वपूर्ण खराब महिना हो। यो महिनामा तपाईँ जोगिनु पर्नेछ, सावधानी रहनु पर्नेछ तपाईँको लागि है। यहाँ अब तपाईँले सबैभन्दा शुभ महिनाहरू कुन कुन पर्छन् त भन्दा तपाईँको लागि यहाँबाट गर्दाखेरि एउटा मङ्सिर महिना शुभ छ, त्यसै गरी यहाँको लागि अर्को एउटा फागुन महिना शुभ छ, त्यसै गरी अर्को जेठ महिना शुभ छ, त्यसै गरी अर्को यहाँको लागि भदौ महिना शुभ छ। अब तपाईँलाई मध्यम कुन कुन छ? चैत्र महिना मध्यम छ, त्यसै गरी जेठ महिना तपाईँलाई गएर सबैभन्दा मध्यम छ, सरी यहाँ गएर त्यसरी यहाँ यो श्रावण महिना मध्यम छ र तपाईँलाई जेठ महिना त झन् सबैभन्दा शुभ रहन्छ। अरू बाँकी महिना तपाईँलाई अशुभ खराबमा रहन्छ। अब तपाईँ यदि विवाह व्रतबन्धहरू गर्दै गर्नुहुन्छ भने कार्तिक महिनामा त विवाह पनि जोडिँदैन, व्रतबन्ध पनि जोडिँदैन, यो कुरामा त गर्ने कुरा नै भएन। रह्यो कुरो तपाईँले यहाँलाई असारमा पनि तपाईँको लागि केही तपाईँले के के गर्न मिल्दैन, विवाह पनि गर्न मिलेन, व्रतबन्ध पनि गर्न मिलेन। तपाईँ तुला राशि र मङ्सिरमा जन्म भएका महानुभावहरूको लागि खराब महिनाहरूको दिनमा ध्यान दिनु होला। रह्यो तपाईँलाई यो मिथुन राशि पनि अशुभ हो, रह्यो कुरो यहाँलाई तुला राशि पनि अशुभ हो। यहाँलाई अर्को कुरो अब अर्को राशि कुन, धनु राशि पनि तपाईँलाई गएर अशुभ हो, त्यसै गरी यहाँको लागि अर्को मेष राशि पनि अशुभ हो। यो कुरामा तपाईँ ध्यान दिनुपर्नेछ तपाईँले तुला राशिले। त्यसै तपाईँको तुला राशि हो र तपाईँको जन्म भने पौष महिनामा यदि तपाईँको जन्म भएको छ भने यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण त अशुभ महिना कुन कुन छ त भन्दा यहाँबाट गन्दा आठौँ भनेको तपाईँलाई गएर एउटा श्रावण महिना खराब छ, श्रावण महिना र यहाँबाट गन्दा 12 महिना पर्छ यो। त्यसले गर्दा एउटा श्रावण महिनामा र मङ्सिर महिनामा तपाईँ कुनै पनि प्रकारको शुभ कार्यहरू सफल नगर्नु होला। तपाईँ यदि पौष महिना जन्म भएको वा तपाईँ तुला लग्न भएका महानुभावहरूको लागि। रहेको कुरो कुन कुन महिना शुभ छ त भन्दा यहाँको लागि हेर्नु पर्दाखेरि एउटा पौष महिना शुभ छ जुनसुकै काम कार्य गर्नको लागि होइन। अर्को कुरो तपाईँको लागि जो चैत्र महिना सबैभन्दा बढी शुभ छ। त्यसरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि कुन महिना असार महिना शुभ छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को तपाईँको लागि असोज महिना सबैभन्दा बढी शुभ छ। अब रह्यो तपाईँलाई सबैभन्दा बढी मध्यम कुन कुन छ? वैशाख महिना मध्यम छ, त्यसै गरी भाद्र महिना मध्यम छ। अरू तपाईँको लागि खराब छ नि, यहाँले गएर प्रष्ट भइसक्नु भएको छ। अब तपाईँ यदि यो परिस्थितिमा कुन कुन राशि शुभ छ त, तपाईँलाई प्रेम प्रसङ्गमा होस् चाहे रिलेसनमा होस्, कतिपय काम कार्यमा ध्यान दिनुपर्ने महिनाहरू के अथवा राशिहरू भनेको एउटा वृश्चिक राशिसँग तपाईँको सम्बन्धहरू राम्रो रहँदैन, वा तपाईँको जन्म यदि पौष महिना भएको छ भने मङ्सिरमा जन्म भएको मान्छेसँग सम्बन्ध राम्रो रहँदैन, वा माघमा जन्म भएको मान्छे वा तपाईँको माघ मकर राशिसँग सम्बन्धहरू राम्रो रहँदैन, यहाँले बुझाउनु भएको परिस्थिति छ। त्यसै गरी तपाईँको यदि कसैको राशि यदि कसैको जन्म जेठ महिनामा भएको छ वा कसैको राशि वृष छ भने तपाईँकोसँग सम्बन्ध राम्रो जाँदैन। रहेको कुरो कसैको यहाँलाई जन्म श्रावण महिना भएको छ, कर्कट राशि छ भने पनि सम्बन्ध राम्रोसँग जाँदैन। यो कुरा बुझिसक्नु भएको छ। त यदि तपाईँको तुला राशि हो र तपाईँको माघ महिनामा जन्म भएको छ भने यहाँलाई प्रष्ट तरिकाले हुनु होला। कुनै पनि शुभ कार्य गर्नको लागि सबैभन्दा बढी अशुभ महिनाहरू बताउन चाहन्छु। त्यसरी यहाँलाई सबैभन्दा एउटा भाद्र महिना सबैभन्दा अशुभ छ। यही भाद्रमा आइरहेको महिनाहरू खराब हुन्, नोक्सानी हुनसक्छ, झमेला हुनसक्छ, लामो दूरीको यात्राहरू हुन सक्छन्, ख्याल गर्नुहोला। रहेको कुरो यहाँको लागि पौष महिना पनि तपाईँलाई गएर ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने महिना हो। यो महिना पनि तपाईँलाई केही समस्याहरू आउन सक्छ होइन, ख्याल गर्नुहोला है। यो महिना तपाईँ कुनै पनि शुभ कार्य नगर्नुहोस्। भाद्र महिनामा तपाईँको लागि अर्को पौष महिना कुनै पनि काम गर्नु नगर्नुहोस्। वा तपाईँलाई सिंह राशि र धनुराशिसँग तपाईँको धनुराशि भनेको भाद्र महिना जन्मेको र पौष महिना जन्मेको मान्छेसँग सम्बन्धहरू नगर्नु र तपाईँको लग्नबाट भनिरहेको छु र यो तपाईँको जन्मेको महिनाबाट गरेको छु, यो कुरामा ध्यान गर्नु होला। अब सबसे राम्रो भनेको तपाईँलाई एउटा माघ महिना राम्रो, मकर राशि राम्रो, वैशाख महिना राम्रो, मेष राशि राम्रो, तपाईँलाई गएर कर्कट राशि र श्रावण महिना जन्मेको मान्छेको लागि राम्रो, तपाईँ कार्तिक महिना जन्मेको मान्छे वा तुल राशि सबैभन्दा बढी राम्रो। र तपाईँले यहाँलाई मध्यमलाई हेर्नु पर्दाखेरि तपाईँलाई गएर जेठ महिना वा वृष राशि मध्यम र त्यसै यहाँको लागि हेर्नु पर्दाखेरि असोज अथवा तपाईँलाई कन्या राशि मध्यम छ। अरू बाँकी कुराहरू तपाईँलाई त अति शुभ र अरू तपाईँलाई खराब त मैले यहाँलाई भनिसकेको छु। खराबमा तपाईँलाई गएर एउटा मिथुन राशि खराब, अर्को तपाईँको लागि रह्यो सिंह राशि खराब, धनु राशि खराब वा तपाईँलाई यो कुम्भ राशि खराब भनेको असारमा जन्म हुने, भदौमा जन्म हुने, पौषमा जन्म हुने र फागुनमा जन्म हुने मान्छेहरू खराब रहन्छन्। त यो महिनाहरूमा तपाईँले कुनै पनि शुभ कार्य गर्नुहुन्छ भने ख्याल गर्नुहोला यो महिनाहरूमा। रहेको कुरो तपाईँको तुला राशि हो र तपाईँको जन्म भने माघ महिनामा भएको छ भने सबैभन्दा महत्त्वपूर्ण एउटा खराब महिनाहरू यहाँलाई भन्नुपर्दाखेरि यहाँबाट गन्दाखेरि आठौँ पर्छ भनेपछि कहाँ छ? असोज महिना खराब छ। असोज महिना र माघ महिना खराब छ। यो दुईटा महिना कुनै पनि शुभ कार्य सकभर गर्दैन होला। अब कुन कुन महिनामा गर्ने त भन्दा यहाँबाट गन्दाखेरि एउटा फागुन महिना गर्नु होला, राम्रो रहन्छ। वा तपाईँलाई कुम्भ फागुन महिना जन्मेको मान्छे र कुम्भ राशिहरू तपाईँलाई सबसे राम्रो रहन सक्छ। तपाईँको जन्मेको महिना अनुसारबाट हेर्दाखेरि तपाईँलाई फागुन महिना राम्रो, जेठ महिना राम्रो, तपाईँलाई गएर भदौ महिना राम्रो। त्यसै गरी यहाँको लागि अर्को यहाँलाई हेर्नु पर्दाखेरि मक्सिर महिनामा जन्मेका मान्छेहरू राम्रो। रहेको कुरो कुन कुन महिनामा काम गर्ने त यही महिनामा काम गर्ने, एउटा जेठ महिनामा शुभ कार्य गर्ने, अर्को भाद्र महिनामा गर्ने, अर्को मक्सिरमा, अर्को फागुन महिनामा गर्ने सबसे सबभन्दा महत्त्वपूर्ण। अब मध्यम कुन कुन रहन्छ? असार महिना मध्यम र तपाईँलाई गएर सातौँ महिना मध्यम रहन्छ। अरू बाँकी महिनाहरू खराब रहन्छन्, तपाईँले ध्यान दिनु होला। प्रश्न भयो। रहेको कुरो तपाईँको लागि यदि जन्म तुलासी भए तापनि तपाईँको लग्न भने वा तपाईँको जन्म भने चैत्र महिनामा भएको छ भने यहाँले सबैभन्दा महत्त्वपूर्ण ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने कुराहरू महिना भने यहाँलाई भन्नुपर्दाखेरि एउटा सातौँ महिना कार्तिक महिना तपाईँलाई खराब छ। त्यसै गरी यहाँको लागि अर्को यहाँलाई हेर्नुपर्दाखेरि फागुन महिना सबसे महत्त्वपूर्ण खराब छ। यो दुईवटा महिना तपाईँ जोगिनै पर्ने हुन्छ। तपाईँको यदि जन्म चैत्र महिना भएको छ वा तपाईँको राशि तुला हो र तपाईँको जन्म चैत्रमा भएको छ भने तपाईँलाई अशुभ महिनाहरू एउटा कार्तिक महिना खराब, अर्को फागुन महिना खराब। अब सबैभन्दा महत्त्वपूर्ण शुभ कुन कुन रहन्छ त भन्दा यहाँको लागि हेर्नुपर्दा यहाँबाट चौथो है, एउटा चैत्र महिना शुभ रहन्छ, अर्को तपाईँलाई असार महिना शुभ रहन्छ, अर्को असोज महिना शुभ रहन्छ, अर्को यहाँ पौष महिना शुभ रहन्छ। यी सबैभन्दा शुभ महिनाहरू रह्यो। अब बाँकी कुराहरू कुन कुन खराब रहन्छ त भन्दा एउटा वैशाखमा जन्मिने मान्छे खराब, तपाईँलाई खराब रहन सक्छ, अर्को फागुनमा जन्मिने मान्छे खराब रहन सक्छ, अर्को कुरो यहाँलाई गएर भदौमा जन्मिने मान्छे खराब, त्यसै गरी यहाँलाई अर्को भने तपाईँलाई गएर कार्तिक महिना जन्मिने मान्छे पनि तपाईँलाई खराब रहन सक्छ। यो प्रष्ट भइसक्नु भएको परिस्थिति छ। र तपाईँलाई त्यहाँ गएर यदि फेरि फागुनमा जन्मेको मान्छे पनि खराब रहन सक्छन्। यी कुराहरूसँग तपाईँको गरेको जीवनमा गर्नुपर्ने काम कार्यहरू यी ढङ्गबाट गर्नुहोला। अब तपाईँलाई गएर यी खराब भनेको कुराहरूमा तपाईँलाई व्रतबन्धहरू पनि गर्न मिलेन है, शुभ विवाहहरू पनि गर्न मिलेन। शुभ भनेको महिनाहरूमा शुभ कर्महरू गर्नु, सबै कुराहरू तपाईँलाई राम्रो हुन सक्ने परिस्थिति बनिरहेको छ। अथवा लग्न के छ, कस्तो ग्रह दशा चलिरहेको छन्, के कस्ता फलहरू पाइरहनु भएको छ जीवनमा, तपाईँले बार बार असफलता मात्रै तपाईँ पाइरहनु भएको छ, सफलता भन्ने बिन्दु तपाईँले पाउनु भएकै छैन भने तपाईँको लागि जन्मपत्रिका हेराउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।